हिजोका दिन उथल पुथल नगर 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 भनेको के नगर, उथल पुथल नहो होइन। हिजो चप्पल पड्काएर आएका, हिजो खोले खान नपाएर, ढिँडो खान नपाएर तिमीहरू राजनीतिक दलमा छिरेर, राजनीतिक क्षेत्रमा छिरेर केही बाटो, केही अलिकति चिनजान, एउटा परिचय, एउटा समाजमा चिन्ने भइरहेका छौ। यो चिन्नीलाई एकदम सीमित मात्रा राख होइन। घाँटी हेरेर हाड निल्नुपर्छ भन्दा भन्दै भन्दा भन्दै नमानेर अहिले हेर होइन कहाँ गए होइन। प्रचण्डका शक्ति कहाँ गए, काङ्ग्रेसका शक्ति कहाँ गए, एमालेका शक्ति कहाँ गए, राजनीतिक दलका शक्ति सिद्धे। अब हेर तिमीहरूको सम्पत्ति एक एक गरी छानबिन गरेर, एक एक गरी होइन निकालेर त्यहाँ भित्र हालेका छन् नि, त्यो भित्र लादीबाट निकालेर अब राष्ट्रियकरण हुनुपर्छ। अब साँच्चै जेन जेड मात्रै होइन, जेएनजी मात्रै होइन, जेन वाई पनि तातिसकेका छन्। हेर विचार गर होइन। अर्काका छोरालाई पासपोर्ट समाएर विदेश पठाए जस्तो होइन, अर्काको रेमिट्यान्स खाएर यहाँ मोजमरी गए जस्तो होइन होइन। सबै सरकार मै हुँ, सरकार म हुँ, मेरो पावर छ भनेर तिमीहरू जति हिँडेको थियौ नि, अब गए तिमीहरूको शक्ति, तिमीहरूको जति पनि हाउभाउ। दुध उम्लिपछि पोखिन्छ भने थाहा छैन, बुढापाको उखान तुक्काहरू सुनेको छैनौ हाँ? एउटा सीमित मात्रामा जनता जनार्दन हुने, जनता सर्वेसर्वा हुन्, उनीहरूलाई चाहिँ हामीले हेरविचार, स्याहार सुसार, स्वास्थ्य शिक्षादेखि लिएर यातायातदेखि लिएर हरेक कुरा, रोजगारदेखि लिएर यहाँ व्यवस्थापन गर्नुपर्छ। यहाँ आफ्ना युवा, देशमै युवाहरूलाई चाहिँ सीमित सबै कुरालाई व्यवस्थापन गर्नुपर्छ होइन। इक्वाली सबैलाई हुनुपर्छ, सबैलाई बराबरी हुनुपर्छ भनेको भए तिमीहरू राजनीतिक दलका फ्याउराहरूको नि अहिले यो हालत हुँदैन थियो। हेर फ्याउ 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 गरेका छन् टोल टोलमा, म हुँ यहाँ, मभन्दा कोही छैन भनेको छ। क्याम्पसमा छिर्यो, क्याम्पसका युवा सङ्गठन त्यही अनुसार तात्ने होइन। टोल टोल गल्लीमा गयो, वडामा गयो, वडाका ती सङ्गठनका भएका ती सबै कुरा आफै तात्ने। यही यो जुन तिमीहरूको गिद्धे नजरहरू सिद्धिनको लागि नै यो भएको रहेछ कि। अब अहिले आनन्द छ, मलाई त आनन्द छ। अब आमाको पोल्टोमा पुगेको छ होइन, अब आमाको पोल्टोमा पुगेको छ देश। अब आमाको निर्देशनअनुसार आफ्ना छोरालाई राखेर अब एक एकलाई कठघरामा उभ्याएर अब एक एकलाई चाहिँ त्यो जेलमा कालो कोठरीमा राख्नेलाई अब योजना हुँदैछ। अब जेनजेड होइन, जेएनजी मात्रै होइन, जेनजेड मात्रै होइन, जेन वाई पनि अब तातिसकेको छ। हेर राजनीतिक दलका ती फ्याउरा फुटौरा होइन झोलीहरू छ नि, तिमीहरू त खुच्चिङ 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 पर्यो, नबास नगर नकराऊ होइन, लिमिट हो न। हिजो ढिँडो के हो, कोहल के हो, सुकुल के हो होइन, गुन्द्री के हो, भोग के हो, थाहा फाने तिमीलाई थाहा थिएन। त्यही भएर त्यो त्यही मात्रामा लिमिट बसेको भए होइन। भोट चाहिँदा मात्र हजुर तपाईँ मलाई, हजुर भोट मलाई, हजुरको जे भने पुरा गर्छु भन्ने, जब जितेपछि चिन्दैन होइन, ऊ चिन्दैन यो चिन्दैन। अब सिद्धौ, अब बुथ क्याप्चर गर्ने योजना तिमीहरूको सिद्धियो। अब हेर न भोट, अब भोट दिने तरिका कस्तो हुन्छ। अब जुन भोटर कार्ड खल्तीमा आएर मरेको पनि खल्तीमा भोटर कार्ड छ, उसको पनि भोटर कार्ड छ। अब यो जमाना गए, तिमीहरूलाई त खुच्चिङ पऱ्यो, खुच्चिङ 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 भन्छु क्या म होइन। तिमीहरूले एउटा सर्वसाधारणलाई एउटा मान्छे नसोच्ने, आफू नै सर्वे सर्वा, एउटा गाडी किन्यो, एउटा घडी किन्यो, एउटा मोबाइल किन्यो, एउटा जग्गा किन्यो, एउटा घर बनायो भन्ने बित्तिकै सर्वे सर्वा, घरभित्र पैसा थुपार्यो भने सर्वे सर्वा, देशलाई ऋणको ऋण ऋणको ऋण, जनताको थाप्लोमा ऋण बनाउने, चाँडो बिहे गरेर चाँडो बच्चा जन्मायो भनेको छ, बहुविवाह ए जति विवाह गर्ने भन्ने नियम ल्याउन लाग्ने जे गर्दैन उनी। अब तिमीहरूको जमाना सिद्धियो, अब सिद्धियो। जेनजी आइसकेका छन्, जेनजेड आइसकेका, जेन वाई आइसकेका छन्। हेर हिजो त्यही भएर नै के कुनै पनि पार्टीको सदस्य बन्नलाई 10 चोटि सोचेको कारण हामीले कुनै पनि पार्टीको, किनकि मलाई मेरो इच्छा आकाङ्क्षा मलाई पुरा गर्नु पर्दैन कि देशका जनताको इच्छा आकाङ्क्षा पुरा गर न भन्दाखेरि ए नबास नकरा त जान्ने हो नि खुबै भनेर भन्थ्यो होइन। अब जान्ने हुँदो रहेछ के हुँदो रहेछ थाहा पायो, अब थाहा पायो होइन। साँच्चै जेनजी जेनवाई अब एक भएर लाग्नेछ। तिमीहरूको अब नि त्यो चाकको फिलामा छ नि पछाडिपट्टि अब हान्ने छ तिमीहरूको, हेर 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 तिमीहरू हान्ने छ, हान्ने छ, तयार बस त्यसलाई।